सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन। गीत संगीत मैले कर्मका लागि भन्दा पनि धर्मका लागि गर्ने गर्छु। म यसैको कमाइले पेट पालेको चाहिँ छैन। जुन धरतीमा जन्मिए उतै मर्न मन छ, मलाई मेरै देशले पो फर्की कहिले भन्छ, मलाई मेरै देशले पो फर्की कहिले भन्छ।
हरेक दिन नेपाली परदेशमा रुन्छ, रुनुभयो?
म रोएँ पनि त्यो कर्णाली तर्न पनि राम्रोसँग तुइनको पनि प्रयोग गर्न सक्ने अवस्था छैन। यो किन भयो? यही सम्झेर मेरो देश पनि कहिले यस्तो होला भनेर मान्छे परदेशमा आउने जति यसरी नै रोएको हुन्छ। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ इन्द्रेणी समाजको बसाइमा रहिरहनु भएको छ। सदाको बसाइमा चाहिँ म शर्मिला श्रेष्ठ आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। नेपालको दुनटार खोज लेकबेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको छ भने सबैलाई स्वागत गर्न चाहे है। तपाईँ सबैले माया गरिदिनु भएको छ, एक सेयर गरिदिनुहोस् है यो कार्यक्रमलाई, यो पनि मैले अनुरोध गर्न चाहेँ। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला, हामी यही भन्न चाहन्छौँ। कार्यक्रम कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र आगामी बसाइमा कसको बारेमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट बक्समा नाम लेख्नुहोस् है। पहिले पहिले जस्तो लामो पत्र कोर्नु पर्दैन, अहिले त ठ्याक्कै एकैछिनमा थाहा हुन्छ। विश्व सानो बनाइदिएको छ नि संसारले। यही भन्दै भन्दै इन्द्रेणी समाजलाई तपाईँले माया गर्नुहुन्छ भने हाम्रो वेबसाइट www.indrenisamaj visit गर्न पनि सक्नुहुन्छ। सहयोग लिन दिनको लागि तपाईँले विश्वभरबाट प्रयोग गर्न सक्नुहुने नम्बर 9841489835 हो है। यो पनि हामी तपाईँलाई जानकारी गराउँदै गराउँदै आजको बसाइमा भने हामी अतिथिलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो माझमा निकै नै मिठो मिठो गीतका स्रष्टा अनि सर्जक यतिखेर हुनुहुन्छ। उहाँको एउटै मात्र गीत म तपाईँलाई भन्न चाहन्छु यतिखेर। उहाँको 50औं गीतहरू चाहिँ बजारमा रहेका छन्, तर अहिले पछिल्लो समय निकै भाइरल भएको गीत चाहिँ सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन, जसलाई सृजना गर्नुभयो। आज सर्जक हाम्रो माझमा हुनुहुन्छ, निकै मिठो गीत पनि गाउनुहुन्छ, प्रत्यक्ष दोहोरीमा पनि त्यत्तिकै माहिर हुनुहुन्छ। फेरि उहाँ को हुनुहुन्छ तपाईँलाई कौतूहलता जागिसकेको छ। 10 वर्षको जापान बसाइपछि उहाँ नेपाल आउनुभएको छ। हामी नेपालमा उहाँलाई हटली welcome गर्न चाहन्छौँ। तपाईँ नेपालमा बसिदिनुहोस्, हामी यही पनि भन्न चाहन्छौँ। परदेशमा बसिसकेपछि परदेशीको धेरै कथा व्यथा उहाँले गीतबाटै पोख्नु भएको छ। यतिखेर हामी उहाँसँगको कुराकानीलाई जोड्न जाँदैछौँ। उहाँ हुनुहुन्छ स्रष्टा अनि सर्जक गायक हुनुहुन्छ नारायण कँडेलज्यू। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद शर्मिलाजी अनि इन्द्रेणी समाज लगायत सम्पूर्ण इन्द्रेणी परिवार, यति बेला कृष्ण दाईलाई पनि सम्झिन्छु। सबैजनालाई मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाल आउनु भएको छ, यहाँलाई मैले हटली welcome गर्न चाहेँ।
तपाईँहरूको माया हो, मायाका लागि पनि पुनः धन्यवाद दिन चाहन्छु।
10 वर्षपछि नेपाल आउनुभयो, कस्तो लाग्यो नेपालमा परिवर्तन केही पाउनुभयो?
मैले भन्ने पनि गर्छु, बाहिरबाट हेर्दा र आफैले अनुभूति गर्दा फरक धेरै कुराहरू हुन्छ। 10 वर्ष पहिला छोडेर जाँदा जुन अवस्था थियो देशको, अब एकाध नयाँ घर बन्ने, एकाध ठाउँमा केही विकास हुने बाहेक अरू देशको परिवर्तन खास त्यस्तो भएको चाहिँ लागेको छैन। आफूले देख्दा, कोही साथीले अनुभूति सेयर गर्दा भनौँ न, ती हरेक कुराले गर्दा आफैले देखेको भोगेको ठाउँ चाहिँ यहाँनिर यस्तो भएको छ है भन्ने अनुभूति त्यो आफूले नदेख्दा पनि अनुभव भइरहेको हुन्छ। त्यसले गर्दा पनि होला त्यस्तो धेरै परिवर्तन भए जस्तो चाहिँ लागेन मलाई चाहिँ।
तपाईँले पानी र झुल्के घाम पहिलो गीत गर्नुभयो, त्यो कति साल अगाडिको कुरा हो?
हजुर, यो 2061 सालतिरको।
त्यसपछि तपाईँ परदेशी हुनुभयो?
होइन, म परदेश गएको त धेरै पछाडि हो। 61-62 सालतिर यो गीत गरिसकेपछि पनि अरू एक दुईवटा गाउँमा कुरा चल्छ भन्ने अर्को एल्बम गरेँ, अरू केही साथीहरूका फुटकर गीतहरू पनि गरेँ र गीतमा अलिअलि कलम चलाउँदै गाउँको थोरै सामाजिक कामहरूमा पनि जोडिँदै आफ्ना केही दुःख सुख काम गर्दा गर्दै विदेश लागेको त त्यति धेरै भएन, बल्ल 10 वर्ष भयो भनौँ न।
10 वर्ष त निकै लामो समय हो नि। जापानमा व्यापार व्यवसाय छ हजुरको?
अहिलेलाई सानो व्यवसाय छ। दुःख अप्ठ्यारा सँगसँगै खानाका लागि मान्छेले केही न केही त गर्नै पर्छ। गीत सङ्गीत मैले कर्मका लागि भन्दा पनि धर्मका लागि गर्ने गर्छु, म सधैँ भन्ने गर्छु यो कुरा। किनभने मलाई गीत सङ्गीत व्यवसाय बनाएर, पेसा बनाएर यसैको कमाइले पेट पालेको चाहिँ छैन। तर गीत सङ्गीतलाई मैले जानेको, मेरो बौद्धिकताले भ्याएको अथवा मैले देखेको, अनुभव गरेको कुराहरूलाई गीती शैलीमा उतार्न मन लाग्छ। कहिलेकाहीँ तपाईँहरू जस्तै माया गर्ने मान्छेहरूले यो कुरा ठिक छ भन्ने पनि सत्प्रेरणा दिनुहुन्छ। त्यसले गर्दा अनि गीत सङ्गीत अब एउटा दुईवटा काम राम्रो हुँदै गर्दा होइन मैले गरेको यो पनि ठिक रहेछ है भन्दै भन्दै गर्दा अहिलेसम्म आइरहेको छु।
मिठो गीत पनि गाउनुहुन्छ नि। प्राय सर्जकहरूले मलाई त गाउन आउन्न, उहाँले गाउनु भएको छ भनेर गफ मात्र गर्छौँ भने तपाईँले चाहिँ आज गीत सुनाउनुपर्छ हामीलाई। कुन सुनाउनुहुन्छ सुरुमा?
मैले मेहनत गर्न सकेँ भने सकेसम्म राम्रो गीत लेख्ने प्रयास चाहिँ मैले गर्नेछु, यो पक्कै पनि हो। गुनगुनाउने कुरा, अनुरोधलाई नकार्नै नसक्ने कुरा एउटा पाटो हो, तर व्यावसायिक रूपमा मैले गीत गाउने गाएको पनि छैन अहिलेसम्म। कहिलेकाहीँ त्यस्तै फुटकर अनुरोधमा गायक बाबत बाहेक स्टुडियोमा पसेर धेरै पहिला एक दुईचोटि प्रयास गरेँ, त्यो सफल त्यति राम्रो भएन। त्यसपछि मैले चाहिँ अब यो गरेको पनि छैन र गीतलाई, स्वरलाई अब अहिले बजारमा जसरी मान्छेहरूले सजिलै गीत गाउन सकिन्छ भन्छन् नि, त्यो चाहिँ हुन पनि होइन, किनभने स्वरलाई साधना चाहिन्छ। हामीले एउटा आवाजले मात्रै गीत गाउँदै गर्दा कसैले दुईजना आफ्ना अथवा आफ्ना आफूलाई मन पार्ने मान्छेले मन पारिदिए भन्नु र त्यो गीतले नै त्यस्तो आवाज माग्नुमा धेरै फरक हुन्छ। त्यही भएर त्यस्तो छैन। मैले यहाँले अनुरोध गर्नुभयो, धेरै म परदेशमा पनि बसेको र परदेशीका पीडाहरू म लगायत 50 लाखभन्दा बढी नेपालीहरूले परदेशमा भोगेको कथा मैले सुरुदेखि नै उतारेँ। पहिलो गीत धेरैजनाले मन पारिदिनु भयो, यस्तै छ कहानी परदेशीको, त्यो एक टुक्का सुनाउन चाहन्छु। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
साँच्चै फ्रिजको पानी त किन्न पाइन्छ, एसीको हावा त किन्न पाइन्छ, गाउँ बस्तीको माया, गाउँ बस्तीको साथी सङ्गी, त्यो मेलापात गर्दाको क्षण, ऐसेलु खाएका कुरा, काफल खाएका कुरा कहिले किनेर पाइँदैन परदेशमा। यही कथा अनि व्यथालाई मनमा आउँछ, त्यही मनमा आएका कुरालाई जस्ताको तस्तै शब्दमा उतारेर निकै मिठो गीत बन्छ। यही गीतले नेपाली समाजको वास्तविक कथा बोकेको हुन्छ। यस्तै सृजना गर्नुहुन्छ उहाँले। आवाज कति मिठो छ। यतिखेर भने तपाईँको पारिवारिक गफगाफतर्फ हामी जान्छौँ। जन्म कहाँ भयो?
बागलुङको साबिकको बिउकोट गाविस, अहिले काँठेखोला गाउँपालिका 5 कर्लिम भन्ने ठाउँमा।
कतिवटा दाजुभाइ दिदीबहिनी हो नि?
हामी 4 जना, म एक भाइ, बाँकी 3वटा बहिनीहरू। त्यसमध्ये अब 2जना बहिनीहरूको बिहे भयो, एउटा बहिनी चाहिँ अझै पढ्दैछन्, राम्रो पढिरहेछन्। बहिनीलाई यो कार्यक्रम मार्फत यो पढाइको निरन्तरता, सफलताको शुभकामना पनि भन्न चाहन्छु।
हजुर कति नम्बरको छोरा?
म जेठो।
जेठो छोरो पारिवारिक जिम्मेवारी सबै वहन गर्दै परदेश लाग्नु भएको हो?
जिम्मेवारी बोध गर्यो भने जिम्मेवारी सबैलाई लाग्छ, बोध गरेन भने जेठो हुनुको अथवा कान्छो हुनुको खासै त्यसले अर्थ राख्दैन जस्तो लाग्छ। तर जेठो हुँदा स्वभावैले मभन्दा साना अरू छन्, मैले गर्नुपर्छ भन्ने सोच्नु, त्यो स्वभावैले पर्नु एउटा कुरा हो। त्यो सँगसँगै परिवार त छँदैछ, सबैले पालिरहेका छन्, बाआमा पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ। बाआमाले हामीलाई पाल्नुभयो, अझैसम्म पनि बाआमाले नै पाल्दै हुनुहुन्छ भनौँ न। हामीले जे गरे पनि जुन दिनसम्म उहाँहरूले सक्नुहुन्न त्यो दिनदेखि बल्ल हामीले पालेको हुन्छ कि उहाँहरूको हातखुट्टा चलुन्जेल मैले जेसुकै कमाएर ल्याएँ नि घरमा आउँदा आमाले खाना बनाएर दिनुहुन्छ, पालेको त आमाले नै होइन। त्यो भएको हुनाले अहिलेसम्म त हामी यसरी नै चलिरहेका छौँ। तर हामीले हामीमाथि नै आश्रित हुने दिन बा आमालाई पाल्न सक्नु, छोराछोरी अथवा परिवारलाई पाल्न सक्नु, त्यो जिम्मेवारी सबैको हुन्छ। त्यो सँगसँगै हामी हुर्केको समाजले हामीसँगबाट के अपेक्षा गरिरहेको छ, मेरो देशले अथवा हाम्रो देशले चाहिँ के अपेक्षा गरिरहेको छ, मैले गरिरहेको कर्मले के अपेक्षा गरिरहेको छ भन्ने पनि एउटा जिम्मेवारी हो जस्तो लाग्छ।
अहिले बुवा आमा हुनुहुन्छ नि तपाईँको, होइन?
हजुर, हुनुहुन्छ बुवा आमा।
अहिले जापानमा चाहिँ तपाईँ को कोसँग बस्नुहुन्छ?
श्रीमती हामी सँगै छौँ। मेरो एउटा छोरा छ, बुवा आमा, बहिनी, छोरा चाहिँ बागलुङमै हुनुहुन्छ।
10 वर्षसम्म विदेश बस्नुभयो, कतिले त आफ्नो छोरालाई सहर ल्याएर पढाउँ, राम्रो स्कुलमा हालौँ भन्ने सोच्नुहुन्छ होइन? तपाईँले गाउँमै पढाउनु भएको रहेछ, खुसी लाग्यो, के भन्नुहुन्छ?
जन्म ठाउँको मेरो मातृभूमिको सहर भएको हुनाले अब त्यसलाई गाउँको रूपमा पनि भन्न सकिएला, त्यो एउटा पाटो हो। तर कस्तो भने जहाँ हामीले जे कुरा सिक्यौँ, संस्कार सिक्यौँ अथवा एउटा सभ्यता सिक्यौँ, जे जे सिक्यौँ त्यही कुराबाट वञ्चित भएर अथवा नयाँ कुरा सिकेर हाम्रो संस्कारलाई हाम्रो सन्तानले त्यो अँगाल्दै हिँड्न सकेन भने पनि त सन्तानको जुन सुख हो त्यो प्राप्त नहुन सक्ला। जान त अब छोरो मसँगै जापान पुगेर अहिले सँगै लिएर आएको, हाम्रो पनि चाहना उसको पनि चाहना, म विदेशमा पढ्दिनँ घुम्नका लागि जान्छु भन्ने छ उसको, र त्यो भएर नेपालमै पढ्न फेरि फर्केर आएको छ।
कति क्लासमा पढ्दै हो बाबु?
बाबु अहिले त 6 क्लासमा हो।
एकदमै wish you all the best भन्न चाहन्छु है। मिस you बाबु, हामी काठमाडौँ आउँदाखेरि भेट्नुपर्छ है आजसँग। कस्तो राम्रो सोचाइ है तपाईँको, म घुम्न मात्र जाने हो परदेशमा, बुवा म त हाम्रै गाउँमा बस्छु आमा बुवासँग भन्ने तपाईँको भावना एकदम मन पर्यो है। बाबुको नाम के छ?
विनायक कणेल।
तपाईँले मनमा पीडा छ होला, छैन भने ढाँट्छौ ढाँट्नलाई होइन?
मनमा पीडा छ होला छैन भने ढाड्छौ, यो गीतमा मैले अगाडि यस्तै छ कहानी परदेशीको पनि भने, त्यसै गरी यो गीतमा सङ्गीत भने पनि लय भने पनि डाक्टर शिव सुवेदीको छ। आवाज चाहिँ मनमा पीडा छ होलामा कुलेन्द्र विश्वकर्मा दाई र देवी घरती दिदीको आवाज छ। त्यसै गरी अगाडि गाएको गीत पनि, किनभने गीतसँग जोडिएका साथीहरूको नाम छुटाउँदा अन्याय हुनसक्छ, यस्तै छ कहानी परदेशीकोमा शिव सुवेदीको लय, त्यसै गरी प्रकाश सपुत भाइको आवाज छ। म परदेश जाने बित्तिकै यो गीत चाहिँ मनमा पीडा छ होला गएको 3-4 महिनापछि नै बजारमा ल्याएको हुँ। त्यहाँ जाने बित्तिकै म त परदेशमा आएँ, घरमा छोडेका मान्छेहरूलाई कस्तो अनुभूति होला त भन्ने एउटा कथा थियो यसमा, दोहोरी बेसमा थियो। त्यति न्याय चाहिँ नहोला, म प्रयास गर्छु है त। मेरै नाममा झारेर आँसु खियाएकी छौ अरे हाडमासु, मनमा पीडा छ होला छैन भने ढाड्छौ, मेरै काखमा हुँदा त आँसुले मुख रुझाउँथ्यौ, आज एक्लै छौ सानो दिन कसरी काट्छौ, झारेर आँसु खियाएकी छौ अरे हाडमासु, मनमा पीडा छ होला छैन भने ढाड्छौ, मेरै काखमा हुँदा त आँसुले मुख रुझाउँथ्यौ, आज एक्लै छौ सानो दिन कसरी काट्छौ।
यस्तै छ कहानी परदेशीको भाग 2। हरेक दिन नेपाली परदेशमा रुन्छ, रुनुभयो?
म रोएँ पनि र म जस्ता धेरै मान्छे रोएको देखेको छु। सायद नेपालबाट विदेश जाने बित्तिकै सबैले अनुभूति गर्ने एउटा कुरा हो यो चाहिँ हो। यसको हरेक दिन नेपाली परदेशमा रुन्छ सँगै जोडिएको हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश कहिले यस्तो हुन्छ। त्यहाँ जे देखिन्छ, जे अनुभूति गरिन्छ, मान्छेले चाह्यो भने यस्तो पनि त हुन सक्दो रहेछ। हामी कहाँ अरू सबै कुराहरू चाहिँ पर्याप्त छन्, स्रोत साधनहरू छन्, भौगोलिक अवस्था मात्रै थोरै विकट होला, बाँकी हामीसँग प्राकृतिक सम्पदाहरू अत्यन्त धेरै छन्। विश्वमा नभएका दुर्लभ पदार्थहरू, दुर्लभ चिजहरू पनि हामी कहाँ छन्। संसारकै सबैभन्दा अग्लो भाग हामीसँग छ। हामी हाम्रो चाहना अथवा त्यो ठाउँमा पुग्ने मान्छेहरूको चाहना नभएर त होला नि हाम्रो देश यस्तो बनेको। त्यही कारण त होला हामी जस्ता मान्छेहरू विदेशमा आएर यो देख्नुपर्ने र हामी कहाँ कहिले यस्तो होला भनेर रुनुपर्ने भन्ने एउटा अनुभूति हो यसका लागि।
परदेश बस्नु रहर कि बाध्यता?
यो त एकदम बाध्यता हो। सायदै मान्छे रहरले परदेश बसेको छैन। कतिपय कुराहरू साना रहरलाई, साना कुराहरूलाई रहर भन्ने हो भने जस्तो खान पाउनु, लाउन पाउनु अथवा सामान्य मान्छेका आवश्यकताहरू पुरा गर्न सक्ने अवस्था हुने हो भने त्योभन्दा ठुलो आवश्यकता देख्ने मात्रै बल्ल रहर हो। खाना लाउन नै पुर्याउन पाउनुपर्छ, मैले राम्रो गरी बस्न पाउनुपर्छ, राम्रो पेटभरि खानुपर्छ भन्ने कुरा जुटाउनु चाहिँ रहर हुँदै होइन त्यो।
तपाईँले यस्तै छ कहानी परदेशीको भाग 3 पनि गर्नुभयो।
हजुर, मैले भन्ने पनि गरेको छु। भाग 2 मा पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङभित्रै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको बेलमा, हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
त्यहाँ हेर्दा ती मान्छेहरूले चाहेर विकास यति धेरै फड्को मारिसक्यो कि अब जे गर्न नै सुलभ भइसक्यो। तर मेरो देशमा एउटा सामान्य कर्णाली जस्तो विकट मान्छेहरूले त्यो कर्णाली तर्न पनि राम्रोसँग तुइनको पनि प्रयोग गर्न सक्ने अवस्था छैन। यो किन भयो? यही सम्झेर मेरो देश पनि कहिले यस्तो होला भनेर मान्छे परदेशमा आउने जति यसरी नै रोएको हुन्छ भन्ने जुन अनुभूति थियो मेरो, त्यही व्यक्त गरेँ। र भाग 3 मा चाहिँ विदेशबाट अझ अरबियन देशहरूबाट धेरै शवहरू नेपाल आउँछन्, किनभने त्यहाँको धर्म संस्कार, म जापानमा छु, जापान, अमेरिका, बेलायत लगायतका देशहरूमा बरु त्यहीँ अन्तिम संस्कार गर्ने चलन छ, ल्याउँदा महँगो पनि छ। तर अरब लगायतका देशहरूमा त्यहाँको धर्मले पनि त्यहाँ अन्य धर्मका मान्छेहरूलाई अन्तिम संस्कार गर्न दिँदैन, त्यो कारणले पनि नेपालै ल्याउनुपर्छ। तर पनि त्यो कारणले पनि धेरै त्यतापट्टिका मान्छेहरू अनि काम पनि त्यस्तै जोखिमपूर्ण काम गर्नुपर्ने हुन्छ। अनि तिनका शवहरू कहिलेकाहीँ अब एक दुई प्रत्येक दिन दुई तिनवटा नआएको अवस्था थिएन। अहिले कोरोनाले कस्तो के गरिरहेको छ, नभए पनि कहिलेकाहीँ 8-10 वटा एकैचोटि आउने, अनि त्यो कारुणिक दृश्य टेलिभिजनले अथवा अन्य मिडियाले प्रसारण गर्दा हामी विदेशबाट हेर्दा कस्तो अनुभूति हुन्छ। सायद म पनि कहिलेकाहीँ कहिले त्यस्तै भएर त फर्किने होइन भन्ने अनुभूति विदेशमा हुने सबैलाई हुन्छ, किनभने हामी अर्काको माटोमा छौँ, भोलि के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। यो यहाँनिर चाहिँ एउटा मलाई आफूलाई खड्किएको र सायद सबै नेपालीहरूलाई लाग्ने एउटा चाहिँ यो कुरा के छ भने त्यो सोच्दै गर्दा, त्यो देख्दै गर्दा म पनि त्यस्तै हुने हो कि मलाई त मेरै देशमा मर्ने मन छ नि त भन्ने एउटा जुन भाव आउँछ, यसैलाई टिपेर यसैको वरिपरि रहेर गीत निकालेँ। जस्तो म विदेश जानुको कारण प्रस्ताउन खोजेँ, त्यसपछि अहिले देश कस्तो छ भन्ने प्रस्ताउन खोजेँ र मेरो चाहना चाहिँ यो छ है भन्ने प्रस्ताउन खोजेँ। यो गीतमा यसरी चाहिँ गरेको छु।
सुन्न चाहन्छु एक टुक्रा हामी।
धन्यवाद। म अगाडि पनि भने मेरो आवाज गायकीका लागि होइन, स्कुलमा अङ्ग्रेजी पढाउने सरले अथवा विज्ञान गणित पढाउने सरले नेपाली पढाउन सक्नुहुन्न होला, जति ट्यालेन्ट भए पनि नेपाली पढाउनेले फेरि अङ्ग्रेजी विज्ञान पढाउन सक्नुहुन्न होला। त्यो आफ्नो आफ्नो विषयगत योग्यता हुन्छ। मेरो पनि अब गीत लेख्ने पक्ष हो, त्यो भएको हुनाले गाउन सक्ने त्यो योग्यता छैन। त्यहाँहरूले अनुरोध गरेकोलाई नकारेको छैन। पक्कै पनि आम दर्शकहरूले यसलाई चाहिँ नजानी नजानी पनि किन गायो होला भन्ने चाहिँ नसोचिदिनु होला, म यो पनि अनुरोध गर्न चाहन्छु। गाउँमा बन्दुक पड्किँदै थियो छोड्दा मैले घर, गाउँमा बन्दुक पड्किँदै थियो छोड्दा मैले घर, गुण छोडेको चरी सधैँ भयो पर पर, उतै मर्न मन छ। उमेरैमा विदेशी फुलिसक्यो केश, उमेरैमा विदेशी फुलिसक्यो केश, सप्रिन्छ कि भन्दा भन्दै झन बिग्रियो देश, उतै मर्न मन छ। जुन धरतीमा जन्मिए उतै मर्न मन छ, मलाई मेरै देशले पो कहिले फर्की भन्छ, मलाई मेरै देशले पो फर्की कहिले भन्छ। यसको एकदम कारुणिक भाग छ।
अर्को नयाँ भाग आउँदैछ।
होइन, नयाँ भाग पनि आउँदैछ। अब देश फर्केपछि फेरि विदेश जानुपर्ने बाध्यता, देशमा मैले देखेको अनुभूति, यसैलाई सँगालेर बनाएको छु चौथो भाग। यसको चाहिँ अब भाका, स्वर आदि इत्यादिका कुराहरू चाहिँ हुन बाँकी छन्। यो परदेशी भाग 2 र भाग 3 मा चाहिँ मसँग सहयात्रा गर्ने म यति बेला सम्झिन चाहन्छु। यसको लय पनि डाक्टर शिव सुवेदीकै छ र आवाजमा सूर्य खड्काले साथ दिनुभएको छ। उहाँहरूलाई पनि एकदम धेरै सम्झिन चाहन्छु यति बेला। भाग 4 को चाहिँ विषयवस्तु मात्रै उठाएको छु, त्योभन्दा बाँकी कुराहरू फाइनल भइसकेको छैन। भाग 3 कै कुरा गरिरहेको छु म यति बेला। अब कति बेला यो प्रश्न हुनसक्छ नि, देशले फर्किन भनेर के भएर त चाहिँ फर्किन त सक्छस् नि भन्ने खालको प्रश्न पनि हुनसक्छ। मैले यसमा यति बेला कारुणिकता कसरी उठाएको छु भने, छ मेरो घर परिवारले फर्की त भनेको छ नि। बाले सोध्छन् बाबु तिमी कहिले आउने हो नि, बाले सोध्छन् बाबु तिमी कहिले आउने हो नि, बोली भन्दा आँसु पहिला खस्छन् आमाको नि, उतै मर्न मन छ। गुन्द्रुकको अचारसँग त्यही कोदाको रोटी, गुन्द्रुकको अचारसँग त्यही कोदाको रोटी, मुखमा घाँस लाने बेला सम्झिन्छु 10 चोटि, उतै मर्न मन छ। जुन धरतीमा जन्मिए उतै मर्न मन छ, मलाई मेरै देशले पो फर्की कहिले भन्छ, मलाई मेरै देशले पो फर्की कहिले भन्छ।
वास्तवमा मान्छेले आफूले जे भोग्छ त्यही कुरालाई शब्दमा उतार्छ अनि गीत बन्छ, सबैले सुन्नुहुन्छ, विश्वव्यापी हुन्छ। उहाँले पनि आफ्नै कथा व्यथाहरू बोक्नु भएको छ। यस्ता धेरै नेपाली दाजुभाइ दिदीबहिनी देशले कहिले आइजा भन्छ भनेर परदेशमा हुनुहुन्छ। हुन त सबै दाजुभाइ दिदीबहिनीहरू यसै गरी परदेश जाने हो भने देश कहिले बन्छ, यो पनि एउटा प्रश्न हुन सक्छ। तपाईँले सोचिरहनु भएको छ यदि भने देशमा गर्ने अवस्था भयो भने न बस्ने हो, गर्ने अवस्थै नभइसकेपछि होपलेस भएर थर्स्टेड भएर सबैतिरबाट हार खाएर मान्छे परदेशिन्छ। धेरै त्यस्ता उदाहरणहरू हुनुहुन्छ। नारायण कँडेल एउटा प्रतिनिधि पात्र मात्र हो जसले सोखको लागि गीत लेख्नुहुन्छ, यसलाई पेसा बनाउनको लागि होइन। धेरैलाई कलाकार बनाउनु भएको छ उहाँकै गीतले, धेरैले आफ्नो नाम कलाकारमा दर्ता गर्नुभएको छ। त्यसै गरी दर्ता हुँदै उहाँ पनि नेपालमै बस्नुहोस्, हामी यही चाहना व्यक्त गर्छौँ। यतिखेर भने तपाईँसँग आधुनिक गीतको सङ्गालो पनि तपाईँले निकाल्नुभयो है, 6वटा गीत थियो त्यसमा।
हजुर हजुर, त्यसमा 6वटा गीत थियो सलामी नाम गरेको, जसमा 3वटा राष्ट्रिय गीत र 3वटा आधुनिक गीतहरू गरेको थिएँ।
सबै खाले गीत लेख्दाखेरि कहिलेकाहीँ ऱ्याप गीतहरू पनि लेखौँ भन्ने लाग्दैन तपाईँलाई?
गीत लेख्न सकिन्छ, तर मैले के विषय अँगाल्ने भन्ने कुरा हुन्छ, अनि मैले उठाउन खोजेको विषयवस्तु के हो भन्ने कुरा हुन्छ। त्यसपछि मैले उठाएको विषयवस्तु त्यो सुन्ने अथवा सुनाउन चाहने दर्शक श्रोता जुन जेनेरेसनको छ अथवा जुन क्षेत्रको छ, जुन ठाउँको छ, जे भोगाइको छ, त्यो सुनाउनका लागि उपयुक्त बाटो त्योभन्दा अर्को होइन। अर्को कुरा, मौलिकता हामीले नै नबचाउने हो भने कसले बचाउने त? हामी मौलिकतालाई पनि विशेष गरी महत्त्व राख्छौँ। अझै विदेशमा त आफ्नो मौलिकपन, आफ्नो धर्म, संस्कार, भाषा, वेशभूषा यति प्यारो हुन्छ। वर्षमा एक दिन तिजमा आमा दिदीबहिनीहरूले साडी लगाउनुहुन्छ, झलक्क गहना लगाउनुहुन्छ। हामी नयाँ वर्षमा केही कार्यक्रम गऱ्यौँ भने दौरा सुरुवाल लगाउँछौँ, कोट लगाउँछौँ, ढाका टोपी लगाउँछौँ। त्यो दिन आफ्नै देशमा पुगेको अनुभूति हुन्छ। त्यो भएर ती कुराहरूलाई हामीले नै बिर्सेर नयाँ नयाँ संस्कारतिर जाने हो भने, मैले यो भन्दै गर्दा ती कुराहरू पनि गलत हुन् भनेको छैन, तर तिनी ऱ्यापबाट पनि हामी त्यो सुन्ने एउटा वर्गलाई त्यसमा पनि राम्रा कुराहरू प्रवेश गराएर त्यो शैलीमा व्यक्त गर्न सकिन्छ। तर मैले जुन शैलीका कुराहरू अथवा मैले जुन शैलीलाई अपनाएको छु त्यो शैलीबाट मेरो भावना व्यक्त गर्न एकदम सहज लाग्छ। त्यो भएर म यही अपनाएँ र यसमा काम गर्दै जाँदा यही क्षेत्रका धेरै साथीहरूसँग सङ्गत भयो, आफूले पनि यसैप्रति बढी अब अध्ययन व्यक्तिगत रूपमा जे जे गर्न सकियो, खोज अनुसन्धान यसैमा गरियो। त्यो भएको कारणले पनि मलाई चाहिँ यही क्षेत्रमा सहज लाग्छ। सुगम सङ्गीतका गीतहरू पनि लेखेको छु, केही फिल्मका गीतहरू पनि लेखेको छु, ती बजारमा आउँदैछन् फिल्मका गीतहरू। अब कतिपय भावनाका गीतहरू पनि लेखेको छु, लोकदोहोरी भइहाल्यो, लोकगीत भइहाल्यो, होइन?
अनि सँगसँगै टेली चलचित्र कान्छीको पनि गीत हजुर लेख्नुभयो नि होइन?
हजुर, त्यसको पनि शीर्ष गीत चाहिँ मैले लेख्ने अब बहिनीले अनुरोध गर्नुभयो, आशा खड्का बहिनीले, मैले स्वीकारेर त्यो गीत चाहिँ गरेको छु। लगायतका
जस्तो हजुरलाई छ नि कथावस्तु दियो भने गीत लेख्नुहुन्छ कि त्यत्तिकै बसिरहँदाखेरि गीत फुट्छ, के हुन्छ?
मैले अहिलेसम्म त धेरैजसो आफ्नै कथावस्तु नयाँ खोजेर अनि यो कथावस्तुको मान्छेलाई छुने ठाउँ चाहिँ यो हो है भन्ने एउटा त्यसको मुटु के के हो भन्ने कुरा छामेर त्यहीँबाट चाहिँ त्यही कुरालाई चाहिँ नमर्ने गरी शब्द हाल्ने प्रयास गरिरहेको छु। कहिलेकाहीँ मलाई छोएका विषयवस्तु अरूले दिएको कथामा पनि लेख्न सक्छु, तर त्यो विषयवस्तु सबैभन्दा पहिला म आफूले ग्रहण गर्नुपर्छ, आफ्नो दिमागमा खेलाउनुपर्छ।
तपाईँ सानैदेखि गीत लेख्नुहुन्थ्यो कि बिचमा पछि आएर?
गीत मैले पहिला पनि लेख्थेँ, स्कुलहरूमा पनि लेख्ने, अब सानो सानोमा गाउन पनि त्यति अप्ठ्यारो लाग्थेन, किनभने मेरो गायकी छ छैन भन्नभन्दा नि रमाइलोको लागि पनि गाइन्थ्यो सानोमा। गाउँदै गर्दा कतिपय ठाउँमा अब विद्यालय स्तरका कार्यक्रमहरूमा पनि विजेता हुने, गीतहरू लेख्ने, कविताहरू लेख्ने, अरू साहित्यका जस्तो गजलहरू, मुक्तकहरू पनि लेख्ने सामान्य तरिकाले त्यसरी चाहिँ गर्थेँ। तर व्यावसायिक रूपमा चाहिँ पछि गएर त्यो जुन तरिकाले लेख्यो अरू सबै कुराहरू चाहिँ त्यो लेख्ने शैली होला, तर भावना त एउटै हो नि।
पक्कै पनि।
त्यो भएर त्यो भावनालाई मैले अब यो शैलीमा व्यक्त गर्न सजिलो लाग्यो, यसैलाई अँगालेँ।
तपाईँलाई महत्त्वपूर्ण प्रश्न यतिखेर सोध्न मन लाग्यो।
हजुर,
तपाईँ यति मिठो आवाज हुँदाहुँदै सबै गीत हिट बनाउनको लागि अरूलाई दिनुहुन्छ किन?
होइन, यो त तपाईँको मप्रतिको माया हो, स्नेह हो, यो सम्मान गर्छु,
नै मैले भनेको मेरो सँगसँगै धेरै दर्शकको भनाइ त्यही छ कि नारायण कँडेलको आवाज निकै मिठो छ, हो कि दर्शक भन्नु त हो भने कमेन्टमा लेखिदिनु होला है।
सबैजनालाई आभारी हुनेछु। तर म आफूले चाहिँ यो स्वीकार्दिनँ, किनभने म धेरै राम्रा आवाजसँग एकदम नजिकबाट परिचित छु, होइन?
किनभने राम्रो आवाज भएका मान्छेले गाउन पाउनुपर्छ। मैले चाहिँ उहाँहरूको त्यो पेसाप्रति त्यो नचाहिने काम गरेर उहाँहरूको पेसाप्रतिको अपमान हुन्छ जस्तो लाग्छ। तर अब मैले मेरा गीतहरू गुनगुनाउनै हुन्न भन्ने कुरा होइन त
खै त नि यतिखेर आधुनिक गीत सुनाउनुहुन्न हामीलाई?
भनेर शब्द सुनाउँछु। आधुनिक गीत सँगै आधुनिक बेसको राष्ट्रिय गीत मलाई एकदम मन परेको पनि र त्यो गीतको शीर्ष गीत पनि थियो सलामी भन्ने, जसमा अर्जुन पोखरेल सङ्गीत रहेको छ, प्रमोद खरेलजीको आवाज रहेको छ। त्यसै गरी त्यति बेला राष्ट्रसेवक कर्मचारी हुनुहुन्थ्यो, एसएसपीको रूपमा हुनुहुन्थ्यो रमेश खरेल आदरणीय दाई, उहाँको चाहिँ अभिनय रहेको छ। त्यो एउटा गीत सुनाउँछु। त्यो सँगै अरू छवटा त्यो एल्बमभित्र गीतहरू थिए, अरू पनि धेरै मान्छेले माया गरिदिनु भयो, तर शीर्ष गीत भएको हुनाले म त्यो सुनाउँछु। चाहिँदैन मलाई तोपको सम्मान, चाहिँदैन सलामी, चाहिँदैन मलाई तोपको सम्मान, चाहिँदैन सलामी, बनाउन सकौँ खुसीले बोक्ने चारजना मलामी, खै के छ तिर्ने खोज्दैछु आमा दुधको साटोमा, मिसाउन सकौँ दुई थोपा रगत जन्मेको माटोमा। त्यो सँगै अनि अरू गीतहरू मेरो देशको शिर झुक्न दिने छैन, हामीले नगरे गर्ने हो कसले, आजै नगरे गर्ने हो कहिले, लिएर एकमुठी धरतीको माटो, एउटा शपथ खानु छ मैले, मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन लगायत आधुनिक गीतमा बाँच्न कति गाह्रो छ यहाँ, हाँस्न कति गाह्रो छ यहाँ, तिमी त मान्छे हाँसेको सुहाउँछ, त्यही हाँसो पनि उधारो छ यहाँ, जिन्दगीको यात्रा, तिमीलाई माया गर्नु मेरो भुल हो भने भन्ने गीत छ लगायतका हामी छवटा गीत त्यो गीतमा गरेका छौँ। त्यसपछि अरू गीतहरू फुटकर गीतहरू पनि गरेँ। कहिले पञ्चब्याजाका गीतहरू हाँसी हाँसी यो जिन्दगी काट्नुपर्छ तिमीले, आँसुको परीक्षण भन्ने एउटा नयाँ विषयवस्तु उठाएर हिजो मैले आँसुको परीक्षण गरेँ, हरेक थोपा थोपामा 99% तिम्रै याद मिसिएको छ रे भन्ने खालको गीतहरू पनि गऱ्यौँ हामीले।
कहाँबाट आउँछ यस्तो ओजिला शब्दहरू?
यो त भावना हो, भावनालाई तपाईँ जति गहिराइबाट बुझ्नुहुन्छ त्यति नै गहिरा शब्दहरू आउँछ जस्तो लाग्छ।
एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर। नारायण कँडेल सबभन्दा खुसी हुने र दुखी हुने क्षण कतिखेर?
दुःख त धेरै भोगियो जिन्दगीमा। बाहिर लगाउँदा राम्रो कपडा लगाएको हुन्छु होला अथवा खाँदाखेरि मिठो खान्छु होला, त्यो मात्रै सुख होइन। मन चाहिँ कतिको शान्त छ अथवा मनले कुन अवस्थामा चाहिँ गहिराइमा पुगेको छ भन्ने कुराले दुःख र सुखको मापन गर्छ। मैले चाहिँ यसरी अनुभव गर्छु। नयाँ कुरा प्राप्ति गर्दा जुन अनुभूति हुन्छ र केही कुरा गुमाउँदा जुन पीडा हुन्छ, वास्तवमा दुःख र सुख मापन गर्ने त्यति बेला हुन्छ जस्तो लाग्छ होइन। जीवन चाहिँ निर्वाह गर्नलाई राम्रो कपडा लाउनु अथवा नलाउनु, कहिलेकाहीँ एक दुई दिन भोकै बस्नु अथवा खानु मात्रै दुःख सुख चाहिँ होइन जस्तो लाग्छ। किनभने त्यो शरीरले पाउने कष्ट हो अथवा शरीरले पाउने आनन्द मात्रै हो। तर दुःख सुखलाई त्यतिमै मापन गर्ने हो भने त त्यसको बिन्दु त हराउँछ नि त। त्यो मात्रै होइन, त्यो मलाई चाहिँ अब मेरा आफ्ना अनुभूतिहरू सेयर गर्न पाउनु, अरू म जस्तै साथीहरूले पनि मलाई चाहिँ केही कुराहरू सिकाउनु गीत सङ्गीतका विषयमा लगायत कला साहित्य। विदेशमा छु, अझ विदेशमा चाहिँ हामीलाई एउटा चुनौती पनि हुन्छ, त्यहाँ बस्ने धेरै दाजुभाइ दिदीबहिनीहरूका आफ्ना छोराछोरीहरूलाई भाषा सिकाउन नसक्नु अथवा आफ्नो संस्कार सिकाउन नसक्नु जुन पीडा छ, हामीले त्यहाँ गएर भए पनि केही हाम्रा गीतहरू मार्फत भए पनि केही कुराहरू उहाँहरूले सिक्नु भएको छ भन्ने पाउनु, अथवा कतिपय त्यहाँ हामीलाई तपाईँको गीतबाट चाहिँ हामीले यो चाहिँ अवस्थामा पुग्यौँ है अथवा यो अनुभूति भयो है भनेर कसैले भनिदिनु, त्यो चाहिँ एउटा आफूलाई चाहिँ सुख अथवा खुसी भएको प्राप्ति भएको जस्तो लाग्छ। अरू बाँकी त जस्तो कहिलेकाहीँ धेरै ठुला कुराहरू पनि गुमाइयो, कहिलेकाहीँ धेरै ठुला कुराहरू पनि प्राप्त गरियो, त्यो अझै धेरै कति पाउनु छ कति गुमाउनु छ। आधा जिन्दगी नबाँच्दै दुःख र सुखलाई मापन गर्ने हो भने भोलि चाहिँ अब के भोग्नु छ भन्ने कुरा कसले देखा हुन्छ।
पैसाले आवश्यकता पूर्ति गर्ने रहेछ कि सुख दिने रहेछ?
आवश्यकता पूर्ति गर्ने मात्रै हो। त्यो यस्तै छ कहानी परदेशीको भाव पनि यही हो। हामीले पैसाले आवश्यकता पूर्ति गर्नका लागि सबै कुरा पाउँछौँ, तर त्यही चिजको चाहिँ जुन आनन्द हो, जुन सुख हो, त्यो चाहिँ पाउन सक्दैनौँ। त्यो भएर यो त्यही भावसँगै यो मिल्छ जवाफ।
नारायण कँडेल रचनाकार गायक नभएको भए के भन्नुहुन्थ्यो?
गीत लेख्ने भएको हुनाले गीतकारको रूपमा धेरै साथीहरूले चिन्नुहुन्छ, रचनाकार अथवा सर्जक जुन तरिकाले भने पनि गायक चाहिँ म हुँदै होइन, यो चाहिँ नभनिदिनु होला। बाँकी त्यो पनि मेरो परिचय नै हो भन्ने चाहिँ अझै पनि लाग्दैन। म गीतकारकै रूपमा परिचित छु अथवा रचनाकारकै सर्जककै रूपमा परिचित छु भन्ने पनि लाग्दैन। त्यो पाटोमा चाहिँ मेहनत गरिरहेको छु।
अझै मेहनत जारी छ भनिरहनु भएको छ। उहाँले 60-62देखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, गीत लेखिरहनु भएको छ, 50औँ हिट नम्बरहरू उहाँले दिइसक्नु भएको छ, अझै सिक्दैछु भन्नुहुन्छ। भनेपछि अहिले आउने दुई दिन ह्वात्त आएर भाइरल हुनेहरूले यो कुरा चाहिँ बुझ्न जरुरी छ कि जस्तो पनि लाग्यो है, किनभने अनवरत लागिरहनुपर्छ यो कलाकारिता क्षेत्रमा भन्ने एउटा गतिलो उदाहरण उहाँले दिइरहनु भएको छ भने सम्झी आफन्ती हुन्छ आफ्नो पर्ने, यो चाहिँ मलाई धेरै मनपर्ने गीत हो। यो चाहिँ सुन्नै नपाइने हो कि जस्तो पनि लागिसक्यो। कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी।
यो गीतमा सङ्गीत डाक्टर शिव सुवेदीकै छ। आवाजमा आदरणीय दाई युवराज आचार्य, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाका निवर्तमान संस्थापक अध्यक्ष हुनुहुन्छ। धेरै मिठो आवाजकी धनी बहिनी सुनिता बुढा छेत्रीको आवाज रहेको छ। मैले यसमा शब्द लेख्ने प्रयास गरेको छु। धेरैजनाले मन पारिदिनु भयो। अहिलेको बजारमा युट्युब चलाउन धेरै हत्कण्डाहरू गर्ने चलन छ। हामी केही नगरेर पनि 20-21 लाखले युट्युबमा पनि हेरिदिनु भएको छ।
टिकटकमा पनि धेरै हिट भएको छ नि यसको शब्द शब्द
टिकटकमा पनि, हजुर, टिकटकमा पनि धेरैजनाले मन पारिदिनु भएको छ। खुसी छौँ। मेहनत गरेको कुरा हामीले जे जसरी चाहिँ समाजलाई दिन खोजेका कुराहरू चाहिँ त्यसरी नै ग्रहण गरिँदा कहिलेकाहीँ एउटा छुट्टै आनन्द प्राप्ति हुँदो रहेछ। यो गीतमा यसरी भाव प्रस्तुत गर्न खोजेका छौँ हामीले। माया प्रेममा कहिलेकाहीँ यस्ता पीडाहरू हुन्छन् जो आफ्नै मन भनौँ न आधा श्रीमान श्रीमती पनि अर्धाङ्गिनी अथवा अर्धाङ्गिक रूपमा जुन रूपमा स्वीकार्य हुन्छौँ, त्यही एकजनाले अर्कासँग पनि पीडा साट्न नसक्ने अवस्था हुनसक्छ कहिलेकाहीँ। त्यस्तै अब एकअर्कालाई प्रेम गर्ने मान्छे पनि त्यस्तै त हो नि, जसले प्रेम गर्न सक्छ। मैले एउटा प्रेमको भाषा मेरो आफ्नो बुझाइमा चाहिँ लेखेको छु। हिजो राति निकै बेर रोयौ, मनको पीडा धोयौ कि मन धोयौ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन। निकै बेर रोयौ, मनको पीडा धोयौ कि मन धोयौ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
जति सुन्यो सुनौ सुनौ लाग्ने शब्दहरू सृजना गर्नु तपाईँ अत्यन्त प्रिय लोकप्रिय स्रष्टा अनि सर्जक नारायण कँडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर तपाईँसँग छुट्टिन मन छैन तर छुट्टिनुपर्छ। इन्द्रेणी समाजको बसाइमा रहिरहनु भएको छ। जाँदा जाँदै शर्मिलाले सोध्न छुटाएका र नारायण कँडेललाई भनौँ भनौँ लागेको केही कुरा छ भने दर्शक दीर्घलाई भनिदिनुहोस्।
आजको यो अवसरका लागि तपाईँलाई, त्यसै गरी इन्द्रेणी समाज, सम्पूर्ण इन्द्रेणी परिवारलाई धन्यवाद। मैले भन्नै पर्ने कुराहरू त त्यति धेरै छैन, थोरै छ, तर मैले भन्छु हामीले जे पेसा अँगाल्छौँ पेसासँगै त्यसलाई धर्मका रूपमा पनि अँगालौँ। त्यो पनि त्यही धर्म हो कि अन्य धर्महरू मान्छेले यो धर्म ऊ धर्म भन्छ नि, त्यो धर्म होइन। आफूले जुन गर्ने कर्म छ त्यसलाई इमान्दारितापूर्वक निर्वाह गर्नु नै धर्म हो, मेरो मान्यता। त्यो भएको हुनाले गीत सङ्गीतलाई एउटा आज एक दिन चल्नका लागि जे पायो त्यही विषयवस्तुमा गीत बनाउने, समाजलाई नपच्ने खालका अथवा उश्रृङ्खल भड्किला अश्लील शब्दहरू प्रयोग गर्ने, अश्लील भिडियोहरू बनाउने लगायतका धेरैहरू कामहरू चाहिँ भइरहेका छन्। यी कुराहरूले कहिलेकाहीँ चित्त दुख्छ, मन पनि दुख्छ। र धेरै राम्रा सर्जक हुनुहुन्छ जसले मौलिकतालाई मात्रै अँगाल्नु भएको छ, मौलिकतालाई मात्रै श्रेय दिनुभएको छ, राम्रो विषय गर्नु खोज्नुभएको छ। हामी नेपाली गीत सङ्गीतमा लाग्ने धेरै मान्छेहरूको खोज अनुसन्धान, गीत सङ्गीतसँगको सामिप्यता त्यो चाहिँ नभएको पाएको छु मैले धेरैको। अपवाद बाहेक केहीजनाहरू औँलामा गन्ने सर्जकहरू अथवा गायकहरू बाहेक धेरै मान्छेहरूको त्यस्तो चाहिँ छैन। गीत सङ्गीतमा तपाईँले कर्म गर्दै हुनुहुन्छ भने आफूले गर्ने कर्ममा बाटो कस्तो छ भनेर एकचोटि निहाल्नुहोस्, खुड्किलाहरू कति छन् भनेर गर्नुहोस्, के के अप्ठ्याराहरू पर्छन् भनेर दायाँ बायाँ हेर्नुहोस् होइन। कहिलेकाहीँ खुड्किला पन्छाउनुपर्छ, कहिलेकाहीँ खुड्किला थप्नुपर्छ। त्यो चाहिँ आफूले अनुभूति गर्ने कुराहरू हो। र विषयवस्तु यही हो, यही समाजले दिने हो। हामीले जे अनुभूति गरेका छौँ, जे भोगेका छौँ अथवा जे देखेका छौँ, नेपाली शब्दकोशका शब्दहरू पनि यिनै हुन्। तर हामीले त्यो शब्दलाई यसरी गहिराइबाट अनुभूति गरेर सिर्जना गरौँ, साँच्चै मान्छेलाई लागोस् कि कलमले भन्दा पनि मुटुले लेखेको हो, कलमले भन्दा पनि मुटुले सिर्जना गरेको भन्ने लागोस्। मनदेखि गरेका सिर्जनाहरू पक्कै पनि धेरै मान्छेले मन पारिदिनु हुनेछ। मलाई चाहिँ यो लाग्छ, धेरै मान्छेले मन पारिदिनु अथवा युट्युबको एउटा चाहिँ अङ्कगणितमा धेरैले हेर्नु अथवा बजारमा धेरै मान्छेले सुन्नुले मात्रै यो गीत राम्रो हो भन्ने मापन गर्न सकिँदैन। जतिजनाले सुन्नुहुन्छ यो चाहिँ राम्रो हो है भनिदिनु भयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मेरो आफ्नो अनुभव। त्यो भएको हुनाले हामीले त्यसरी काम गरौँ, कहीँ न कहीँ कुनै न कुनै समयले तपाईँले राम्रो गरेको कर्मको फल दिनेछ। सबै साथीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि समय दिनुभयो। यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गर्दै धन्यवाद दिँदै आज छुट्न चाहन्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि सोही कामना गर्छु। भर्खरै सुरु भएको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। यो इन्द्रेणीको सम्पूर्ण टिम लगायत आज हामीलाई हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू जो जो जहाँ जहाँबाट हेर्नुहुन्छ सबैजनालाई नेपाली नयाँ वर्षको शुभकामना। सँगसँगै यहाँहरूको आजको दिन, भोलिको दिन र भविष्यका दिनहरू सधैँ उज्जवल बनाउन्, सुखी बनाउन्, खुसी बनाउन्, मेरो तर्फबाट शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको बसाई नारायण कँडेलज्यूसँग तपाईँलाई कस्तो लाग्यो? निकै नै मर्मस्पर्शी, निकै नै रमाइला शब्दहरू, देश प्रेमका कुरा, आफ्नो कथाका कुरा, व्यथाका कुरा, सबै कुराहरूलाई गीतैमा समेट्नुहुन्छ। हामी त हेर्छौँ परदेश जानेले टन्नै पैसा कमाएका छन्, ओहो पैसा त छापेको छापेछौँ भन्छौँ हामी साथीभाइलाई। त्यहाँको पीडा, त्यहाँको ठाउँ देख्दा मेरो देश कहिले यस्तै होला भनेर मनमा सोच्दै रोएका पीडा कसले बुझ्दिने? गीतै मार्फत लेखेर मन बुझाउनुहुन्छ। आजको समयमा स्रष्टा अनि सर्जक अत्यन्त प्रिय कलाकार नारायण कँडेलज्यू हाम्रो माझमा आउनुभयो। धेरै धेरै धन्यवाद छ। परदेशको बसाइलाई छोट्याउँदै छोट्याउँदै अब नेपालमै रहनुहोला, हामी यही अनुरोध पनि गर्न चाहन्छौँ। व्यस्त समयको बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै आजको कार्यक्रम छायाङ्कन भएको छ अनामनगरमा रहेको इनहाउस सङ्गीत पाठशालामा। सङ्गीत पाठशालालाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। अनि अमित कँडेलले क्यामेरामा साथ दिनुभएको छ, अमित कँडेल भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै सम्पूर्ण दर्शक दीर्घको आशीर्वादलाई शिरोपर गर्दै गर्दै सिङ्गो इन्द्रेणी टिमसँगै म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता, जय इन्द्रेणी।